यिनीहरू हेरेको हेरे होइन, यिनीहरू राम्रो देखिएन।
भन्न त पाइयो नि त, राम्रो देखियो भनेर त होइन त। अनि मलाई कस्तो देखियो? हो।
त्यस्तो त्यो मम्मीसँगको कुरा गरेकै होइन त अनि।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our new फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ होप हामी त एकदम सन्चै छौँ अनि हजुरहरू पनि
vlog भिडियोमा। सन्चै हुनुहुन्छ होला।
अनि आजको भ्लगतर्फ रहेको छ हाम्रो कुर्ती अनि साडी अनि त्यहाँबाट टिपिकल ड्रेसहरू, के अरे, के भन्छ, कल्चरल ड्रेस। उसले चाहिँ कल्चरलाई अनि उसले चाहिँ के अरे साडी अनि साडी नारीलाई देखिने राम्रो साडीमा भन्थ्यो हो रहेछ। अनि म फेरि सालीको चस्मा लाएर,
अब बुढा म कति राम्रो देखिछु, म कति राम्रो देखिछु।
त्यो त भन्न त पाइयो,
यिनीहरू हेरेको हेरे होइन, यिनीहरू राम्रो देखिएन।
भन्न त पाइयो नि त, राम्रो देखियो भनेर त होइन त। अनि मलाई कस्तो देखियो? चस्मा सस्मा लाएर
तिमीलाई पनि राम्रो देखाएको छ, ढाका टोपी देऊ त मेरो बुढालाई।
अनि ए ढाका टोपी
साडीको चस्मा लाएर हिँड्छ नि।
मिलाइ लगाइदिएन भिनाजु त्यो मिलाएर
तेरो बुढा
ल त लगाइदियो त।
मिलाइ भेट्दैन।
दुईजनाको चप्पल चाहिँ फेरि खतरा छ बुढा बुढी।
हामी राम्रो छ।
कसरी हो?
चप्पल चाहिँ उता उसको थाइल्यान्डबाट लिएर आएको, मेरो आयरल्यान्डबाट लिएर आएको।
मेरो चाहिँ किन नदेखाउनु भयो आज चाहिँ?
हजुर
आज किन चप्पल भएको चाहिँ फिलिलीहरू देखाउनु त, आज जुत्ता लाग्यो त्यो नदेखाउनु।
ल यहाँबाट टोपी नै लगाइदिउँ, ठिक छ जस्तो लाग्यो नि।
मलाई लाउन आउनु
अब टोपी नै लगाइदिउँ।
देखाइदेऊ तिमीहरूको जुत्ता हाम्रो आफ्नो ल्याउन ब्रान्डेड 1000 रुपियाँको।
मेरो जुत्ता नि हाम्रो त यहीँ, अनि तिम्रो उसको पनि त्यही हो नाइकवाला। अनि लेट्सको आज चाहिँ हामीले के गर्न लागेको छौँ भन्दाखेरि हजुरलाई थाहा भइसक्यो होला थम्बनेल र के अरे थम्बनेल र टाइटल देखेर नै। अनि आज चाहिँ हाम्रो लभ स्टोरी त अस्ति नै भनेको कि अघि। अनि हाम्रो चाहिँ अब भनौँ न कुराहरू
बिस्तारै अहिले भन्छु।
फर्स्ट किस
अनि अब फर्स्ट किस अनि फर्स्ट डेट कहाँ थियो, के थियो, कसरी थियो, त्यो चाहिँ भन्दै गरौँला। अनि अहिले चाहिँ अब 2 PM बनाउन जाँदैछौँ, त्यही जस्ट लाइक मुकबाङ टाइपकै गरेर बनाउने आनन्दले।
आज भन्ने भयो भने ल ल
अनि अब चाहिँ हामी जान्छौँ मुकबाङ के अरे के भन्छ अरे त्यो बनाउनलाई। अनि अब माथि नै गएर कुरा गरौँला है। आजको क्यामेराम्यान चाहिँ को होइदिनु ल?
यत्रो साली खाँदैन दुई दुईजना।
आज साली भइदिन्छु है त ल, है है बन्छ कि बन्दैन भेनाको क्यामेराम्यान?
बन्छु म बन्छु।
ल
भिनाजुलाई मात्रै हे, आकृतिलाई होइन। आकृतिको त आधी आधी।
आकृतिको चाहिँ हिजो के अरे मैले हानिदिएर यहाँ यस्तो भएछ कि, तर मैले हानेको होइन फेरि है।
सबैले गाली गरिदिनु होइन, हानेको होइन, खै कुकुरले होला कि
यहाँ नाक यहाँ यस्तो भएछ, बिहान कुकुरहरू आउँछन् के त्यहाँ सुत्निरहेको ठाउँमा अनि झ्याउ गर्छन् के। अनि आज चाहिँ सरस्वती पूजा, सबैजनालाई ह्याप्पी सरस्वती पूजा। सबैले पूजा गर्नुभएको छ होइन भने अब अहिले छैन भने अब जानु होला।
के भन्छ होइन।
अनि त्यहाँबाट बुक लिएर कुन चाहिँ आउँदैन त्यो बुक लिएर मन्दिर जानु होला। अनि भोलि पर्छ तपाईँ पास हुनुहुन्छ। मैले भने चाहिँ पास भइहाल्छ, नत्र मेरो यहाँ ससुराली आउनु होला, म फुकिदिन्छु सुकिदिन्छु। एकचोटि फुकेको ल 2 + 2 8।
भएको एउटा सालीलाई पहिला म्याथ सिकाइदिनु।
ल बेहुली,
जामबुढो भिडियो बनाउनु
म भिनाजुको तर्फबाट आउँछु जन्ती,
बेहुली बेहुली
तिमीहरू त ल
तिमी आकृतिको तर्फबाट।
बेहुली बेहुली बेहुली।
पल पल घरि घरि
ल ल ल तिमी गीत आऊ, यो नाच्छु ल ल छिटो ल
नाच नाच पल
कि
छिटो न।
पल घरि घरि मनोजको बाटो हेरी सजिएको छु। के भन्थ्यो? मनोजको निम्ति भएभरको मेकअप पोती।
ए आज मैले मेकअप पनि गरेको भन न।
मेकअप नि गरेको छैन आज मेरो उसले, सबै आँखैभरि। अनि यहाँ नानीले पनि मेकअप गरेको छैन।
मैले गरेँ होइन,
यिनीहरूले बिहान साथी मैले 6 नै बजी उठेर गरेँ भने चाहिँ मैले त अहिले भर्खरै गरेँ।
छ नै बुझ्यो उठेर। सो ल अब चाहिँ हामी भित्र गएर मेकअप सिकाउनु भयो तपाईँहरूलाई मेकअप।
मैले मेकअप गरेँ होइन कि मेकअप्स गरेँ। तिमीहरूले अलिअलि मेकअप गरे होला, त्यही भएर तिमीहरूले अलिअलि मेकअप गरेको त्यही भएर मेकअप भने, मैले धेरै मेकअप गरेको त्यही भएर मेकअप्स भने कि मलाई मिसले सिकाउनु भयो यस्तो भन्न।
ए राजु राजु भने भने जस्तो। ल अब जाऊँ है माथि। अब तपाईँहरूले धेरै रुकाउन नि हुन्न कि, किन भन्दाखेरि अब कहिले कहिले ओइ के भयो ए।
ल त्यत्तिकै डर
अनि मेरो लुक्स पनि कस्तो छ भनिदिनु होला। अब उसको त छैन,
के हो सबैले मनोज दाई कति मनोज दाई भन्दा ए भिडियो ल गाइज अहिले एकछिनमा भेटौँला भन्दै हो नि त।
जहिले पनि लगाइरहने। सो ल अब चाहिँ हामी भित्रै गएर भेट्छौँ। अब त्यहाँ पकाउनु सकाउनु अनि त्यसपछि भेटौँला। अहिलेको लागि चाहिँ बाई। यस गाइस, ल अब चाहिँ हाम्रो यात्री रम सुरु भइसकेको छ। अब चाहिँ हामी गफ गर्दै खाना पर्ने हुन्छ। अनि अब फर्स्ट स्टार्टिङ चाहिँ कहाँबाट गर्ने त नि, ल भन नि त।
कहाँबाट गर्ने?
खाँदै गफ गर्ने के,
ए गफ गर्ने हो, म त सब खाने मात्र ल।
मुख रसाउँछ होइन, कहाँ त्यस्तो पाइन्न।
ए
अनि यो चाहिँ करेन्ट नुडल्स अनि माथि धनियाँ हल्का गरिदिएको। अनि यो चाहिँ म फेरि मेरो चाहिँ काँचो आँप के अरे काँचो साग चाहिँ एकदम फेभरेट क्या।
आप्रे
त्यहाँबाट नरसाउला मुख
अघि हामीले चटपटी देखाइदिन्छ, अहिले हामी करेन्ट देखाउनु होइन, तर हामीले क्यामराम्यानलाई पनि दिने सुविधा चाहिँ छ है फेरि।
रिभेन्ज लिइहाल्छ नि फेरि है। होइन हातै लम्काएर खायो।
उ त्यो चिएर नि त्यहाँ कस्तो कहाँबाट स्टार्ट गर्ने?
सो ल, अनि अब कहाँबाट भन्दाखेरि नि अब हाम्रो लभ स्टोरी टाइपको अब हाम्रो फर्स्ट किस चाहिँ कहिले र कुन ठाउँ र कति बेला र कति बजेर कति सेकेन्डमा र कति
ए अब त्यो त कसले हेऱ्यो त कति बजेर कति सेकेन्ड?
हाम्रो फर्स्ट किस चाहिँ कहाँ भएको थियो होला हाम्रो?
पोखरामा।
पोखरामा। पोखरा त नि, अनि कति बेला के त्यो तिमी होइन भन्न त खोज अझै लागेको छ क्या।
कस्तो कति बेला भन्नु खोजेको?
अब तिमी भागेर त पहिला आएको थियौ नि त, अनि बिहे त हाम्रो पछि भयो नि त। अनि
कस्तो भागेर आएको थियो, पहिला आएको थियो तिमी भनेर
ए होइन होइन, भागेर भन्न आएछ, दौडेर आएको थियौ नि त, अनि बसमा चढेर आएको थियो है।
बसमा चढेर।
अनि बिहे चाहिँ बिहे के अरे किस चाहिँ कति बेला र कहाँ भएको थियो कि हाम्रो? तिमीलाई थाहा? मलाई त थाहा, यस्तो बारेमा थाहा भइहाल्छ।
मलाई थाहा छैन, साँच्चै थाहा छैन कहाँ भएको थियो।
थाहा छैन रे। ए तिम्रो फर्स्ट किसै मैसँग भएको कि के हो? तिम्रो फर्स्ट किसै मैसँग भएको कि के हो?
मतलब
फर्स्ट अहिलेसम्म किस कसै कसैसँग गरेको थियौ कि मैसँग मात्रै फर्स्ट टाइम भएको भनेको के?
अब ल सबजना मलाई हेरेर हाँस्छन्। मतलब कस्तो खालको किस भन्नु खोजेको त्यो गालामा ए ओ टङ किस भन्नु खोजेको तिमीसँगै भयो त्यो त।
यसरी के? कसम, मेरो कसम,
कसम तिम्रो कसम, तिम्रो कसम, म कहिले झुटा हान्न। अब बोल न, बोल न, बोल बोल न, छिटो बोल न।
त्यो त मैले पनि विश्वास गरेँ।
अनि ल त्यही क्वेसन तिमीलाई, त्यही क्वेसन तिमीलाई, तिमीलाई मलाई जे सोध्यो त्यही तिमीलाई।
मैले मम्मीसँग हो,
त्यस्तो त्यो मम्मीसँगको कुरा गरेकै होइन त। अनि
त्यही गर्ने,
के त्यही त अनि अह मम्मीसँगको कुरा गरे होइन नि त, तिम्रो एक्स गर्लफ्रेन्डहरू।
तिनीहरूसँग गरेन म,
मेरो कसम
तिम्रो कसम। गरेँ होला पहिला पहिलाको लभ स्टोरीमा गरेँ होला, तर अहिलेको टाइममा चाहिँ गरेँ।
अहिले पनि तिम्रो गर्लफ्रेन्ड छ हौ,
अहिलेको भनेको अहिले ठुलो भयो नि त मेरो उमेर, त्यसपछि चाहिँ गरेँ होइन क्या।
कोहीसँग पनि गरेको छैनौ, मभन्दा अगाडि गर्लफ्रेन्डसँग पनि गरेको छैनौ।
अह
मेरो कसम भन,
गालासाला मात्रै गरेँ होला,
मेरो कसम भन नि त।
गरेँ ल,
अनि तिमीलाई लाज लाउनु गऱ्यो भन्नुलाई छ्या गाली गर्नु है।
गालामा गरेँ हो कि त्यो थुतुनो मात्रै गरेँ होइन।
गर्दैन, हेरेर हुन्छ नि होला फेरि भ्लग।
अनि फर्स्ट हग चाहिँ कोसँग गरेँ? फर्स्ट हग
ए फर्स्ट हक मतलब मैले बोयफ्रेन्डहरूसँगमा सुरुकोसँग चाहिँ गरेँ होला, त्यो त म भनिदिन्छु सिधै।
टोइलेटमा भनेको के?
टोइलेटमा? अब त्यो त टोइलेटमा त पक्कै गरिनँ होला, प्याम्पसमा गरेँ होला।
ठिक छ, मेरो बुढीले नि, मेरो बुढी नि अरूकै अङ्गलोमा बाँधिरहेछिन्, खुसी लाग्यो।
मेरो बुढाले त मैले त म त अरूको सुन न, म बोल्दैछु यहाँ, म त अँगालोमा बाँधिदिएको मात्र थियो, मेरो बुढाले त अरूको ओठमै बाँधेछ।
खाऊ न लौ। ए ल ल सरी, ओठमा होइन कि गालामा हो।
इस गरे भनेको अघि, अहिले फेरि गाला म भन्छु।
तिमीलाई है के अरे मसँग आउँदा कुनै रिग्रेट फिल लाग्यो कि लागेन नि?
छैन,
हो र? कसम से। अनि अब कहिलेकाहीँ मैले अल्कोहलिक युज गर्छु नि त, अनि त्यो खाएको बेला चाहिँ रिस उठ्छ कि रिस उठ्दैन नि?
कसम लागेन, रिस उठ्छ।
किन किन कस्तो भइदियो जस्तो लाग्छ तिम्रो बुढा?
मेरो बुढाले केही त्यो रक्सी नखाइदियोस् जस्तो लाउँछ, खाए पनि लिमिटमा खाइदियोस्
ए ए ल, अनि अरू त्यति हो।
त्यति हो। फेरि अनलिमिट भयो भने त्यो लिमिटभन्दा माथि गयो भने म फेरि फालिदिन्छु, मलाई त मतलब लाउन्न।
ए तिमीले अहिलेसम्म कहिल्यै यस्तो अल्कोहल युज गरे हो?
अह त्यो त पाप लाउँछ, म सिधै भनिदिन्छु,
कसम गरे होइन नानी?
गरेको छु।
त्यो त पाप लाउँछ। घरमा कार्टुन कार्टुन दसैँमा बियर हुँदा पनि मैले एउटा छुइनँ। होइन भिडियोको लागि चाहिँ छ फेरि खाली बोतल। तिमी जस्तो हेर नि यो झराइ झराइ गरेको।
सेफ्टी पनि लाउने हो।
तिमी होइन मसँग बिहा गरेर आएपछि के अरे सबभन्दा बढी याद कसको लाग्छ? साथी, आमा बाउ
मलाई त मेरो घर फ्यामिलीको।
अनि फ्रेन्ड साथीहरूमा?
मलाई त लाउन्न।
कोहीलाई लाग्दैन?
हेरिराख्यो भने पनि सरी, तर मलाई लाग्दैन। मलाई मेरो फ्यामिलीको मात्रै याद आउँछ 24। त्यही भएर म घरमा 24 घन्टा मम्मीहरूसँग मात्रै बोलेर आउँदिनँ। त्यो हुन्छ।
किन त नि अनि त्यो साथीहरूले नै बिर्सिदिने अनि बुढा पारेर?
त्यो बुढा पारा भन्ने कुरा हुन्न क्या। अब के अरे जे भए नि एउटा माइती छोडेपछि त साथीहरूको याद भन्दा पनि धेरै घरको आउँछ नि त।
भन्न खोजेको।
मेरो बुढाले कोहीसँग पनि बोल्न दिन्नन् पहिला पहिलाको साथीहरूसँग गाइस, त्यही भएर केटाहरूसँग त झन् बोल्नै दिन्नन्। किन हो?
मलाई आफूलाई जेलस फिल हुन्छ, त्यही भएको कारणले म तिमीलाई अरूसँग बोल्न दिँदिनँ।
फेरि म चाहिँ उसको केटी साथीहरूसँग बोल्न दिन्छु है।
म बोलेकै छैन, कोसँग बोल्छु र म?
म अहिले चाहिँ बोल्दैन होला, तर म सुरु सुरुचोटि भागेर त्यहाँनिर जाँदाखेरि चाहिँ बोल्थेँ। को हो भन्दाखेरि मेरो साथी हो भन्थेँ।
हाम्रो कति महिना पुग्यो?
के बिहे भएको? 3 महिना।
3 महिना भयो? ए, अनि हाम्रो चाहिँ फेरि अब यस्तो छ कि 3 महिना भयो बिहा भएको, 3 महिनै यसले 3 महिनै एक एक महिना गरेर एनिभर्सरी 3 चोटि के अरे भनिसक्यो यसले। अरूको त एक वर्षमा आउँछ एनिभर्सरी नि, यसको त महिना महिनामा आइहाल्छ।
आए पनि मलाई बुढाले चक्लेट ल्याइदिइहाल्छन्, एनिभर्सरी आउनै पर्दैन।
मैले ल्याइदिन्छु है, मैले त दिनदिनै ल्याइदिन्छु त होइन?
दिनदिनै त होइन।
ए हल्का झुट बोलेँ।
ल्याइदिए पनि आफैले खाइदिन्छु। अस्ति बिरामी भएको बेला ल्याइदिएको थिएँ दुईवटा डेरी मिल्क, ऊ मर्दी हिमालबाट आउन्जेलसम्म त्यत्तिकै थियो, उसले खाइदिन्, किनकि मैले खाएको थिइनँ नि त।
अनि त्यो त यस्तो हो नि त, त्यो त अनि कुहिएर जान्छ भनेर हो नि त, गयो भने त गयो नि त नि।
अनि
अनि
त्यो दिन मलाई खान मन लागेको थिएन, अनि त्यो होइन मैले खाएको थिइनँ भन्दा चाहिँ मिल्दैन, त्यो ओठ सुकेको भएर खाएको चाहिँ थिएँ दुईवटा जति। अनि त्यसपछि फेरि मैले मनोजलाई दिएँ। यहाँ एकछिन चोकोपाई 2 प्याकेट किनिदिइसकेँ मेरो बुढाले मलाई चोकोपाई। तर मेरो बहिनीले बुढाले अझै किनेर लगिदिन्छु तिमीलाई दिदीलाई भन्दाखेरि पर्दैन भेनाजु भनेर भनिन्थ्यो है।
तिमीलाई एउटा कुरो भन मान्छु।
10वटा भन मान्छ, तर पानी लिएर आउँदैन भन।
होइन, पानी त यहीँ छ नि। तिमीलाई आइसाको कुन कुरा देखेर रिस उठ्छ?
कस्तो कुन कुरा?
मेन कुन कुरा के बिहेभियरमा कुन कुरा देखेर रिस उठ्छ?
जस्तै अब आज बहिनीले के अरे मनकामना मन्दिरबाट आएर ए गयो नि, अनि त्यसपछि हामीलाई रेडी भएर बस्नु भन्यो नि त। हामी रेडी नभए भए बहिनी रिसाउँथ्यो कि हो, त्यस्तो त्यो सानो सानो कुरामा रिसाउँदाखेरि चाहिँ मलाई उयो गर्छ।
अनि माया लाग्ने कुरा?
कस्तो माया लाग्ने कुरा भनेको अब म हुन्छ नि त कहीँ जानु पऱ्यो भने अब यहाँ पहिला म हेटौँडा बस्दाखेरि पनि बिहे नगर्दाखेरि त्यहीँ काठमाडौँ जानु पऱ्यो भने पनि रुइदिन्छ क्या मेरो अगाडि। म कतै जानु पऱ्यो भने रुइदिन्छ, त्यो देख्दा चाहिँ एकदम माया लाग्छ।
ए बाहिर मस्कारा पार्न फेरि डेन्जर जान्छ फेरि।
अनि मलाई माया गर्छ। होइन स्कुलमा हुँदा नि उसलाई भेट्न जाँदाखेरि अब गएँ भन्न जाँदा नि स्कुलमा पनि रुइदिन्थेँ कि।
हाम्रो त कुराकानी गर्नै आउँदैन है।
हामीलाई त आउन्न केही छँदै छैन। ए भनिदेऊ नि त हाम्रो फर्स्ट भेट कहाँ भएको थियो,
फेरि चोक
कसरी भएको थियो त?
ए रियाक्सन भनौँ है। ल अब यत्रो अग्लो छ, म जत्तिकै मेरो 6.2 समथिङ कति छु, तर होइन त्यत्रो त छैन, 5.8 चाहिँ म जत्रै जत्रै चाहिँ भनौँ न।
छैन होला है, म त 5.8 छु म। तिम्रो रियाक्सन कस्तो आयो?
अनि त्यहाँबाट त रिसाउन चाहिँ नरिसा कि है। अब के अरे अनलाइनमा भेटेको, अब
के रिसाउनु? राम्रो देखेको।
भन्नु सुन्न, अनलाइनमा भेटेको नि त हामीले त खासमा। अनि रियलमा त्योभन्दा अगाडि कतिले त्यही एउटै यस्तो के भेटेको कति महिना नि भएको थिएन हामी बोलेको है, महिना नपुग्दै बिहे गरेको नि त हामीले त। अनि भगाएर लिएर आएको नि त। अनि भगाएर लिएर आएको खासमा भेट्न आइज चाहिँ दमौली भनेर भनेको थिएँ। अनि दमौली चाहिँ आइनँ। अनि त्यहाँबाट ए के अरे काठमाडौँ जान लागेको थिएँ त है, काठमाडौँ जान लागिदियो। अनि त्यहाँबाट आएपछि दमौली एक दिन बसेर जान्छु भनेर भन्थे, एक दिन मसँग बसेर जान्छु भन्थे। अनि त्यहाँबाट त दमौली आइने। अनि त्यहाँबाट म फेरि पोखरा गएँ। अनि त्यहाँबाट पोखरा गएपछि अनि यसलाई बोलाएँ। अनि त्यहाँबाट स्योर भागेर ल्याएर के अरे फ्यामिलीले मान्छ भन्दा पनि के के कुरा हुँदा हुँदा अनि भागेर आइयो। भागेर आएपछि गाडीमा सोफा गाडीमा आइगयो चाहिँ 700 रुपियाँ तिरेर सोफा गाडीमा। अनि फेरि भेट हुने बित्तिकै अब फेरि अनि त्यहाँ मैले के भने नि, सानो मोमो खाने हो भनेर भने।
मैले खान्न भन्नु।
के अरे मोमो खुवाइदिए भेट्ने बित्तिकै यस्तो के रियाक्सन कस्तो आएको थिएन नि, यसरी हेर्छु त मभन्दा अग्ली चाहिँ या म बुट लागि फेरि ल अब मेरो लाइफ सिद्धियो।
फेरि कसरी थाहा पाएको थिएन कि म त्यही गाडीमा आइछु भनेर, ठ्याक्क अगाडि थिएँ कि ढोक्कै नै ढोक्कै अगाडि त्यो गाडी जहाँ रोकेको थिएँ।
अनि झर्ने बित्तिकै त म हेरे हेरे परेको एकछिन, यामा कति अग्ली रहेछ, मैले के अरे लभ पारेकै गर्लफ्रेन्ड त हो कि होइन जस्तो लाग्यो एकछिन त, लास्टमा हो रहेछ।
अनि चिनी हालेको भने अनि तिमीले
अनि त्यहाँबाट फेरि मोमो खान गएँ, फेरि उसलाई ऊ त भेजिटेरियन हो नि त, अहिले चाहिँ खान्छ भनौँ न, अहिलेको लागि चाहिँ मासु सासु खान्छ, नत्र पहिला खान्थेन क्या, पहिला खान्थ्यो है, पहिला खान्थ्यो बिचमा छोडेर।
बिचमा छोडेर
अनि त्यहाँबाट फेरि त्यो दिन मोमो दुई कहाँ खानिदिएको घावै घाउ।
अनुहारैभरि यत्रो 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 यत्रो।
अनि त्यहाँबाट घर गयौँ। अनि फेरि हाम्रो मम्मीको बानी चाहिँ के छ भन्दाखेरि अब विगतको कुराहरू नि निकालिदिएँ आज चाहिँ, विगतको कुरामा पनि त्यस्तै त्यस्तै कुरा चल्थ्यो। अनि त्यहाँबाट अब घर लिएर आयो भने अनि त्यसलाई के अरे तँलाई घर लाने बित्तिकै के अनि के सोधेको छ मम्मीले भन्दाखेरि तिमीलाई के छ भनेर ल्याएले। हाम्रो मम्मीको त्यही नै हो बानी, जति बेला नि खालि सोध्ने नै त्यही हो।
ए अँ,
अनि त्यहाँबाट तिमीलाई पाल्न सक्छ भनेर ल्यायो कि ल्याएन भनेर भन्छन्, घरि के भन्छन् घरि के भन्छन्। यो त डरेको थिएँ पहिला सुरुमा मम्मीलाई भेट्दाखेरि डरेको थिएँ कि डरेको थिएन?
म त भित्रै छिरेको थिइनँ कि, डराएको थिएँ त त्यही त, म भित्र गएको थिएँ त थिइनँ नि, म बाहिरै उभिएर बसिरहेको थिएँ।
डरेको थिएन। अनि त्यहाँबाट अनि
मम्मीले पत्याउनु भएको थिएन जोस्।
फेरि ऊ के अरे हेटौँडाबाट भागेर आउने दिनमै यो क्रेजी फ्यामिलीसँग नि भेटेको है। अनि त्यही दिन भेट्यो, त्यो दिनमा चाहिँ हल्का बोलीचाल थिएन, कसैले पनि पत्ताउनु भएको थिएन, दाईहरू अनि साथीहरू रोस्थे पढ्थे। अनि त्यहाँबाट भाउजूहरूले कसैले पनि पत्ता थिएनन् क्या। अनि पछि चाहिँ थाहा भयो है। अब एउटा कुरा है, बुढाले कमाएर तिमीलाई के किनिदियो जस्तो लाग्छ?
मैले त केही पनि लाउन्न,
केही लाउनु ए पैसा बाँच्ने भयो मेरो।
म जस्तो छुइनँ।
केही चाहिएन बुढाको कमाइबाट?
बुढा कमाइबाट मेरो बहिनीलाई कम्बो सेट किनिदियो,
2000को।
मेकअपको कम्बो सेट किनिदियो जस्तो लाउँछ।
ए ल, अनि ए तिमीलाई के एउटा खै मैले कमेन्ट हेरेको कि अघि है, त्यो भन्छु भन्दा थिएँ, तिमीलाई एउटा कमेन्ट आएको थियो कि, हो अहिले म देखाइदिन्छु, कमेन्ट आएको थियो।
म त मेकअप गर्दिनँ नि त।
के अरे आकृति त कस्तो हो, खान नपाएको जस्तो, के अरे यस्तो के के गरेर खाकियो भनेर भन्थ्यो कि त्यो माथि हामी च्यालेन्ज खेल्ने त्यो मान्छेले के भन्न गएको, कुचु कुचु खाइरहेको थियो नि त।
अनि मैले के खाएको थिएँ त?
अनि त्यो मान्छेले के भन्न चाहन्छु भनिदेऊ।
ए केही नि भन्न मन नखा। ए तपाईँहरूलाई अब कस्तो लाग्छ अब त्यतिखेर त होइन नि त, अब जे होस् मैले भ्लगको लागि पनि गरेको थिएँ। म त केही भन्दिनँ, अब उहाँहरूले जसरी जज गर्नुहुन्छ त्यही अनुसारले हो, त्यति नै भन्छु।
ए मलाई सोध नि त, अब केही मन मेरो बारेमा नि केही सोध्न मन लाग्यो कि?
Thank you so much. तिम्रो बारेमा त केही सोध्नु मन सबै थाहा मलाई।
के थाहा ल भन त, के थाहा? ए अनि एउटा कुरो, मैले चाहिँ दमौली छोडिदिएको है, त्यो अब म जाँदिनँ, बिहा गरेपछि त म फेरि सुध्रिहालेँ, यहीँ बसेँ, अब पोखरा जान्छु म, दमौली जाँदिनँ। भर्ना गरेर आएको, भर्ना अब दमौली सिद्धियो, अब धेरै पढ्नुहुन्न अरे त्यहाँ भनेको के कमेन्ट आएको थियो नि त, दमौलीबाट गएको अरे दाइ तपाईँ भन्थ्यो कि।
कसलाई भनेको थियो? ए ऊ त मलाई भगाएकै कति दिनपछि, 4-5 दिन, 4-5 दिनमै हामी दुवैजना गएर अनि उसको रुमको सामान लिएर आएर उसले छोडेको। अब ऊ कलेज पनि पढ्दैन, अब ऊ अब जान्छ युरोप कन्ट्री, भोलि पर्सिको फ्लाइट छ उसको।
के पास भएर हाम्रो?
बिए पास कति पढ्यो भनेर सोध्यो भने बिए पास गरेको भने
म चाहिँ धेरै पढेँ नि दससम्म मात्रै हो, त्यो पनि यसको भन्दा बुद्धि मैले धेरै हो।
छ छैन गाइज। तपाईँहरू आफै उयो नोटिस गर्नु कसको बुद्धि धेरै छ भनेर। यो मनोजको त दिमागै छैन, बच्चा जस्तै छ मनोज त।
ल अब चाहिँ अब
होइन के तिमीले भनेनौ नि त फर्स्ट किस कहाँ भएको भनेर, त्यो त भने कि छैन त्यहाँ, कसम से मलाई त याद छैन नि त।
हाम्रो फर्स्ट किस कहाँ भएको थाहा? ढाँटेर भन्ने कि नढाँटिकन भन्ने?
हिँड्न लाग्दैन
नढाँटिकन भन्दाखेरि हाम्रो घरमै भएको हो, जुन ठाउँमा चाहिँ मैले के अरे तरकारी पकाइरहन्छु किचन कोठामा, त्यहीँ त नि खाएको होइन हामीले फर्स्ट किस त
भात पकाएर, मलाई त याद छैन साँच्ची नै हो।
त्यहीँ हो खाएको नै त्यहीँ हो। फेरि मेरो बुढी तगडा आउने बित्तिकै लिप किस हानिदिइहालेँ।
त्यो त लाजै लाउँछ।
यो लिप किस हानेन, पहिला त लजै लजै थियो होला बुढोसँग किस हान नि, किन लजाउनु पऱ्यो र बुढोसँग किस हान होइन नि।
बिहे भएको थिएन नि।
ल मैले चाहिँ अब धेरैको पढिनँ, मैले कति मिनट भन्ना नि?
अनि सुन न, अनि के अरे बिहे गरेपछि नि तिमीले अरू केटीहरूलाई हेऱ्यौ कि हेरेर मन परायो जस्तो हुन्छ नि त।
15।
अब बाटोमा हिँड्दाखेरि केटी राम्रो लाग्दाखेरि ए मेरो बुढीभन्दा पनि राम्री रहेछ भन्ने जस्तो लाग्यो कि लागेको छैन?
त्यो त नेपालको इन्टरनेसनल कुरा हो नि, नेपाल अधिराज्यभरिमा आफ्नो बुढीभन्दा अर्काकै बुढी राम्रो भन्ने थाहा होइन।
भन न, मेरो बुढीभन्दा राम्री रहेछ तिमीलाई त्यस्तो लाग्यो?
तर मलाई चाहिँ त्यस्तो लाग्दैन है फेरि।
लाग्दैन।
म कस्तो किन भन्दाखेरि अब तिमीले धेरै माया गर्छौ नि त मलाई, अनि मलाई त्यस्तोमा के अरे
अनि हामी दुईजनामा धेरै माया कसले गर्छ?
मैले ल म तिमीलाई अहिलेसम्म हात उठाएको छु र?
छैन।
अनि कहिले पिटेको छु र?
यो उसको हात उठायो भने पनि यहाँ नाकमा र यो मुखमा मात्रै हो गर्छ नि। अनि उठाउन हात त
सँगै झगडा परेपछि हल्का मुख छाड्छ अनि रिस उठ्छ कि, त्यही मासाले भन्छ त्यही रिस उठ्छ अनि मलाई।
तिमीले हो। कसले? ए म त मैले भने तिमीले।
तिमीले के मलाई के, अनि त्यही भएर अनि मैले यसरी हान्छु अनि
अनि हाम्रो झगडा पनि कति बेर चाहिँ पर्छ त?
तर कहिलेकाहीँ चाहिँ धेरै धेरै पर्छ, तर म त्यस्तो रिसाउँदिनँ मेरो बुढीसँग है।
झगडा गर्ने बाटो मैले गर्छु।
अनि हाम्रो फ्यामिली प्लानिङ छ कि छैन त नि?
कस्तो फ्यामिली प्लानिङ? अब त्यो अहिलेसम्म चाहिँ छैन, अब पछि भयो भने अब त्यो पछिको कुरा हो। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो होइन, आखिर दिदी प्रेग्नेन्ट हुँदो रहेछ, यति यसरी केयर गर्नु, यस्तो बेलामा माया गर्नु भनेर। तर त्यो तपाईँहरूको गलत फ्यामिली हो, म सिधै भनिदिन्छु तपाईँहरूलाई, हरेक भिडियोमा भनिरहेको हुन्छु है, तर म त्यस्तो छुइनँ। त्यस्तो भए भए त कसलाई
आइसालाई एउटा क्वेसन सोध्छु ल। आइसालाई के तिमीलाई के ए को पर्छ अरे अब हामीले छोरी पायो नि उसको त छोरी ल
छोरी छोरा
एसियानी।
ऊ त सानो।
अनि तिमीलाई के अरे दिदीले छोरी पाइदियो जस्तो लाग्यो कि लागेन?
छोरी नै हो मलाई त, छोरी।
त्यहाँदेखि पाइदियो जस्तो लाग्यो कि लागेन कि अहिले यही टाइममा क्या लाग्यो?
लाग्यो लाग्यो मलाई त।
तर अहिले गर्नुहुन्न है, म बच्चै हो।
अनि त्यही बच्चाले त
भिनाजु, आकृतिको छोरा भयो भने, मतलब मानौँ तपाईँहरूको छोरा भयो भने पहिला सुरुमै बियर खुवाउने।
होइन, मैले त्यस्तो भन्न चाहिँ खोजेको होइन कि, तर छोरा चाहिँ मलाई मनपर्ने छोरी हो नि त। अब त्यो भाग्यको खेल हो, अब छोराछोरी के आउँछ थाहा भएन, तर भाग्यको खेल हो अब। तर मलाई मनपर्ने चाहिँ छोरी हो क्या।
ए हो।
त्यही हो, हाम्रो किचनको ठाउँमा चुप्पा खाएको हो। अनि हक पनि त्यही गरे, त्यही पनि मम्मी नहुँदैन, मम्मीले हेरिदिनु भयो नि सुन्नु। सो गाइस ल यहाँ बुढीलाई चाहिँ तिर्खेला हालेर एकैछिन क्यामेरा बन्द गरेको, त्यही भएको कारणले चाहिँ हो है। अनि अब त्यही नै थियो हाम्रो लभ स्टोरी त होइन, जस्ट किस आग भनौँ न, भेटेपछि रियाक्सन कस्तो आयो त्यस्तो त्यस्तै थियो। अनि यहाँ चाहिँ हल्का एउटा दुइटा चाहिँ नराम्रो कमेन्टहरू आएको छ, अनि राम्रो कमेन्ट नै पढ्छु, नराम्रो कमेन्ट नै पढ्छु। अनि त्यो चाहिँ अब के कस्तो मिले होइन बरु हाम्रो राम्रो सुझाव दिनुहोस्, हामी सुधार्ने कोसिस गर्नेछौँ। अनि त्यो नान्ना थरी ऊ चाहिँ नभनिदिनु होला।
म पढ्छु कि दिनु न, कुन पढ्ने हो?
कङ्ग्रेचुलेसन्स दाई, भाउजू प्रेग्नेन्ट हुँदो रहेछ, खुसी लाग्यो। आफ्नो केयर गर्नु भाउजू, अनि दाई ल, अनि एकदम केयर गर्नु भाउजूको, यस्तो बेला हस्बेन्डको माया केयरको।
अब प्रेग्नेन्ट नै छैन त, अनि कहाँबाट गर्नु त?
कहाँको है?
त्यही अझ तल अझै ला खोइ त उयो
होइन कि त्यो बहिनीले के
बुनलाई
जिन्दगी एउटा यात्रा हो, मान्छेले यात्रा गर्न सक्नुपर्छ, मान्छे अगाडि बढ्छ। यसरी कुरा काट्दै हिँडेर कमेन्ट गर्नुभयो भने आफै घट्नुहुन्छ। ल पढ, के हो पढ न।
पढ न। काली नानीलाई त एक थप्पड हान्नुपर्ने हरकत देखिएर सबैभन्दा सानो छ, कस्तो म्यानरलेस हो। बाबा मम्मीलाई त्यस्तै फुच्चीले थर्काउने बाँकी रे, डिसिप्लिन हुन सिक अरे। त्यस्तो होइन गाइज, हाम्रो चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ धेरै नै डिस्टर्ब भएको थियो है, धेरै नै डिस्टर्ब भएको थियो। घरि को मान्छे आएर यो मान्छे कहाँ भनेर सोधिदिने, घरि को आएर के गरिदिने, त्यो डिस्टर्ब भएको थियो। अनि मम्मीलाई चाहिँ अब हुन्छ नि त, मान्छेहरू आएपछि मान्छेहरूलाई त्यत्तिकै फर्काउन मन लाग्दैन, अब उनीहरूलाई कुरा भन्न पनि मन लाग्दैन नि त। अनि फेरि मेरो बहिनीको चाहिँ यस्तो हो कि स्वरै त्यस्तै छ कि अलिक चर्को बोले जस्तो टाइपको छ, अनि चर्को बोल्ने अलिक छिटो बोल्ने टाइपको छ। अनि त्यही भएर हो त्यो मम्मी बाबालाई थर्काउन चाहिँ उसलाई आउन्न, उसलाई अरूले थर्कायो भने पनि उसले गाली गर्छ होइन। बरुभन्दा दिदी हामीले अब मम्मीलाई केही भन्यो भने ऊ हामीसँग रिसाउँछ, तर उसलाई कहिले जिन्दगीमा चाहिँ मम्मी बाबालाई चाहिँ थर्काउन आउँदैन। त्यही भएर उसलाई नराम्रो कमेन्टहरू धेरै नै आएको थियो, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला भन्छु म चाहिँ।
होइन फेरि त्यस्तो नगर्नु भन्न नि मिल्दैन, गर्नुहोस् गर्नुहोस् मजाले गर्नुहोस्, हामी भिडियो बनाउँदै जान्छौँ है।
अब गरिदिने भए पनि thank you so much.
अनि अगाडि
मेरो बहिनी पनि म जत्रै नै हुन्छ अलिकति।
अनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि उसको यस्तो मान्छेले कन्टेन्टको लागि कति त के के गर्छ नि, यो त नर्मल हो, त्यस्तो भन्नु हुँदैन। हाम्रो सालनानी रुन्छिन्।
यो कमेन्ट पढिदिउँ, पढिदिउँ, पढ नि तिम्रो लागि आएको हो कि
काले भाइ बुढी आइसी भाइरल हुँदैछ है काले भाइ।
होइन? म आइस भाइरल
होइन मलाई भाइरल बुढी आएर भाइरल हुनैपर्छ नि छैन, म एक्लै भएर भाइरल हुनुपर्छ नि छैन।
होइन, मेरो बुढा पहिल्यैदेखिबाट भाइरल थियो, तपाईँहरूले सायद याद नगर्नु भएको होला सायद।
छैन
अब होइन, उसको पास्ट हेर्छु पनि, उसको पास्टहरूको कुरा चाहिँ अब तपाईँहरूले हेरिरहनु भएको थियो होला, त्यो देखेर तपाईँहरू पनि अलि उयो क्रेजी हुनुभयो, किनकि अब उसको पास्ट अर्कै थियो। एकछिन अब कति महिना, एक महिना नि भयो, एक महिना नि नभइकन फेरि अर्को देख्दाखेरि तपाईँहरूले अलिक धेरै हेर्ने गर्नुभएको मात्र हो, नत्र मेरो बुढा पहिलेदेखिबाट भाइरल थिए। ऊ आएपछि चाहिँ म पनि भाइरल हुँदै गएको, किनकि काले दाईको बुढी भनेर चिने, भाउजू भनेर चिने थियो। त्यही त्योभन्दा अगाडि त मलाई कसैले चिनाउँदैन थियो नि त। त्यही भएर मेरो बुढाले यस्तो नराम्रो कमेन्ट नगरिदिनुहोस्। मेरो बुढालाई म कति धेरै माया गर्छु।
नगरिदिनु, कति धेरै माया गर्छु म।
रुइदेऊ न त।
अब काले दाइले कति पानीपुरी खाएको, मैले धेरै रक्सी खान्छु नि त, त्यही भएर भनेन नि। अर्को भिडियो मैले चाहिँ यसरी कमेन्ट त्यो
स्क्रिनसट गरेर राखिदिनु है।
कम्युनिटीमा गएर के अरे लाज है क्युएनए त्यस्तो टाइपले भन्दिनँ कि म कहिलेकाहीँ अब बनाउँदा बनाउँदा अब हाम्रो त लभ स्टोरी त्यस्तो लङ त छैन नि त, अस्ति नै नि गर्न त गरेको, तर हाम्रो किसेस अनि त्यहाँबाट हग अनि त्यहाँबाट रियाक्सन कस्तो आएको थियो त्यो चाहिँ गरेको थिएनौँ नि त। अनि हो त्यो चाहिँ बनाइदिउँ भनेर आज केही उनै थिएन। अनि त्यहाँबाट अघि सरस्वती पूजामा नि गइयो
कहाँ गयो सरस्वती पूजा तिमी?
ल, अनि पूजा गरेर गइन्छ अनि है।
नानीसँग हो? ए यहाँ एउटा कमेन्ट थियो कि
ए मेरो न्यु लुक्स कस्तो कस्तो लाग्यो तिमीलाई? मेरो न्यु लुक्स के अरे न्यु लुक्स
खतरा लाग्यो अमेरिकन।
मैले अहिलेसम्म कभर चाहिँ हाल्थिनँ, मैले अस्ति नै चाहिँ एकचोटि यस्तै हालेको थिएँ, अनि त्यति बेला चाहिँ बसेको।
होइन, एउटा कमेन्ट पढ्छु म ल।
ल
कति मन्थ भयो पेट त ठुलो देख्छु त के हो रे? कस्तो मैले कतिचोटि भन्छु कि म प्रेग्नेन्टै छुइनँ, मेरो पेट कत्रो देख्यो भनेर यसमा कस्तो।
धेरै हाड ठुलो खबर
म तर साँच्ची नै भन्दाखेरि म बिरामी भइकन यहाँ घर आएर माइत आएर चाहिँ मैले धेरै नै खान थालेको छु है। त्यही भएर तपाईँहरूलाई कतिचोटि भन्छु कि म प्रेग्नेन्ट छुइनँ भन्छु, तपाईँहरूले भिडियो पनि त्यस्तै बनाएर टिकटकतिर हालिदिनुहुन्छ। अनि मनोजले अब बिरामी भयो बेला आकृतिलाई चटपटे खान मन लाग्यो यस्तो यस्तो भन्नुभयो भने तपाईँहरूले त्यसलाई पनि बनाएर हालिदिनुहुन्छ।
होइन भन्न पाइयो, भन्न त पाइयो नि त।
त्यस्तो चाहिँ होइन, होइन नि त, म प्रेग्नेन्ट त छुइनँ नि त।
अब भोलि पर्सि अब के थाहा फ्याट्ट अब सानी के अरे छोरी आयो भने त है तनाव भयो भने नि त भोलि पर्सि, अहिले त होइन।
बिचरा आकृति त्यस्तै पिटाइ खायो मनोज भाइले चान्स पाएको प्र्याङ्कको नाममा अरे। मनोजले चाहिँ साँच्ची नै हो प्र्याङ्कको नाममा कुन दिनदेखिबाट रिस थियो पनि प्ल्याट्ट पड्काइ त हालेँ म त एकछिन त हुँ परेँ। साँच्ची नै हो। हो तिमीले त्यो कहिलेको रिस निकालेको भन्ने हो त?
त्यो रिस निकालेको होइन, पापै लाग्छ रिस निकालेको भन्नलाई त
चान्स पाएको रे तिमीले त। अनि
होइन। त्यो त प्र्याङ्कमा नि यसो त्यो सुन्नेको मात्रै हो होइन, सुन्नेको मात्रै हो त्यो, नत्रै साउन्ड त आएको थिएन, त्यो बिस्तारै त लाग्थेन।
होइन बिस्तारै हान्छु भनेको थियो होला, तर होइन लागेको थियो लाग्नु त, तर उसले होइन बिस्तारै हान्छु भनेर सोचेको थियो होला, तर ब्ल्याङ्क नै लाग्यो त्यही हो। तर मेरो बुढाले नराम्रो कमेन्ट नगरिदिनु, मेरो त आए खायो कि।
धेरै नपढ मलाई।
म त चाउचाउ खान्छु।
ल चाउचाउ खान्छु नि चाहिँ। अब धेरै कुरा नगरौँ, किन भन्दाखेरि अब त्यही नै हो।
आज हाल्ने भ्लग हो।
अनि भ्लग नै आज हाल्ने हो, त्यो भएको कारणले चाहिँ अब त्यही नै हो। आफू प्रेग्नेन्ट चाहिँ छैन, त्यही नै हो। अनि त्यहाँबाट के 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 भन्नु लाग्थ्यो?
आज आइसाको उयो नै आउँछ नि प्र्याङ्क भिडियो। कस्तो हो र?
अनि के अरे सानो नानीको भ्लग नै आउँछ आज। सबैजनाले माया गरिदिनु होला, आइसा भुजेल होइन त, सबैजनाले माया गरिदिनु होला।
हाम्रोभन्दा अघि आउने हो,
अनि के भन्नु, ए तिनको त अघि आउँछ है।
हाम्रोभन्दा अघि आउने।
ए ल होइन, त्यही भन्नुहुन्न नि के अरे आइसा नानीको भ्लग आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला। अनि तर मेरोभन्दा चाँडो त आइसा बहिनी के नानीकै आउँछ। खतरनाक भिडियो आउँदैछ, त्यो चाहिँ हेर्न नछुटाउनु होला सबैजनाले। अनि let's go for भ्युजहरू, अनि त्यहाँबाट सब्सक्राइब पनि बढिरहेको छ, अझै बढाउनु होला, के अरे सब्सक्राइब गरिदिनु होला।
टार्गेट कतिको?
5K।
5K? तिम्रो भनेको, तिम्रो सब्सक्राइबको टार्गेट कति हो अब?
के उसको?
तिम्रो
मेरो त अब 30 पछि कति आउँछ, 40 त होला नि होइन,
40 हो कि 50 हो भनौँ।
50। अनि उसको 5K। So त्यही नै ल, हाम्रो किस अब त्यही नै थियो, त्यही किचन कोठामा।
गाइस बाबा नि आइसक्नु है अब।
अनि त्यही नै हो, अब अरू केही नै होइन। अनि अब आजको
ल बाबालाई लाज लागेछ, तिमी कस्तो कुरा निकालिदिन्छ।
भिडियो चाहिँ अब के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि भिडियोलाई एकदम माया देखाइदिनु होला, धेरैभन्दा धेरै माया देखाइदिनु होला, धेरैभन्दा धेरै माया देखाइदिनु होला सबैजनाले। अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी अब बिदा हुन चाहन्छौँ। अनि ड्रेसिङ, आजको ड्रेसमा चाहिँ कस्तो देखेछ भनिदिनु होला सबैजनाले। अनि मेरो कलर कस्तो देखेछ होला सबैजनाले भनिदिनु। म पहिले हेर्छु, कुहिरो जस्तो देखिएछ होला।
अनुहारले अलिकति धोका दियो भने
अनुहारले अलिकति धोका दियो, नत्र त कपाल त कुहिरेको जस्तै देखियो।
तर होइन, मेरो लागि त कुहिरे जस्तै हो नि।
अफ्रिकाको भन्न खोजेको होला। सो त्यही नै गाइस, ल
होइन, मैले अघि भने त अमेरिकाबाट आएको कुहिरे जस्तो भने बुढो नि।
फेरि मखमा त दिइहाल्छु फेरि। सो त्यही नै हो गाइस, ल अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।